हामीले त सोचिरहेका थियौँ कि चन्द्रेलाई र मुनालाई छुटाउने काम सुशीलले गरिरहेका छन् भनेर, तर वास्तवमा भने होइन रहेछ साथीहरू। सुशीलले चन्द्रे र मुनालाई एक बनाउनको लागि नै यो सबै गरेका रहेछन्। यस खेलको मास्टर माइन्ड त मुनाकै सौतिनी आमा पार्वती रहेछिन्। उनले नै मुना र चन्द्रेलाई छुटाउनको लागि यो सबै गरेकी रहेछिन् र मुनालाई सुशीलसँग पठाएर मुनाको चितवनमा रहेको 1 करोड 75 लाखको सम्पत्ति आफ्नो नाममा बनाउनको लागि नै मुनाकी आमाले यो सबै खेल खेलिरहेकी रहेछिन्। तर उनले खेलेको खेल उनीमाथि नै भारी परेको छ। आखिर के हुन्छ होला त सकसको अब आउने भागमा, त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई पनि सकस सिरियल एकदमै धेरै मनपर्छ भने कमेन्ट सेक्सनमा सकस लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। र हाम्रो यस च्यानलमा 10,000 भन्दा धेरै व्यक्तिहरू जोडिसक्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो पहिलाको च्यानलमा 30,000 जना जोडिनु भएको थियो, तर त्यो च्यानल भने युट्युबले डिलिट गरिदिएको कारणले गर्दाखेरि मैले यो नयाँ च्यानल खोलेर तपाईँहरू समक्ष जोडिएको हो। यस च्यानललाई पनि पहिलाको च्यानल जसरी नै साथ सपोर्ट र माया गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, चन्द्रे र मुनालाई फुटाउनको लागि अनेक कोसिस गरिरहेकी छिन् यी मुनाकी आमाले। हो साथीहरू, चन्द्रे र मुनालाई फुटाउनको लागि पटक पटक हरेक कोसिस गर्दाखेरि पनि असफल बनिरहेकी छिन् मुनाकी आमा। त्यसैले यसपालि भने सुशीलको प्रयोग गरेर चन्द्रे र मुनालाई फुटाउन खोजिरहेकी थिइन्। मुनालाई सुशीलसँग नै पठाउन खोजिरहेकी थिइन् मुनाकी आमा, तर मुनाकी आमालाई उल्टै फसाइदिए सुशील र सन्देश मिलेर। मुनालाई सुशीलसँग पठाए पछाडि मुनाको चितवनमा रहेको 2 करोडको जग्गा आफ्नो नाममा बनाउनको लागि मुनाकी आमाले यो खेल खेलेकी रहेछिन् र यस खेलमा सुशीललाई प्रयोग गरेर मुनाकी आमाले चन्द्रेलाई किडन्याप पनि गराएकी रहेछिन्। तर सुशील र सन्देश मिलेर चन्द्रेलाई अपहरण गरेर लगेर राखेर यो सबै कुरा भने सन्देशले प्रहरीलाई पनि जानकारी गराएको रहेछ। र मुनाको त्यो पहिला बाटोमा आउँदै गर्दाखेरि 25 लाख रुपियाँ लुट्ने सन्तोष पनि यही मुनाकै आमा पार्वतीद्वारा सञ्चालित व्यक्ति रहेछ र त्यो व्यक्ति र मुनाको आमा पार्वतीलाई पनि पक्रिनको लागि प्रहरी भने आएको थियो र सन्तोषलाई भने पक्रेर प्रहरीले लगिसकेको छ। तर मुनाको आमालाई भने मुनाले छोडिदिनु भने पछाडि प्रहरीले पक्रिएन। तर मुनाले आफ्नै आमालाई छोडेर पनि एकदमै ठुलो गल्ती गरेकी छिन्। फेरि पनि मुनाको आमाले चन्द्र र मुनालाई छुटाउने खेल भने पक्कै पनि फेरि पनि खेल्नेवाला छिन्। साथीहरू, मुनाले आफ्नो आमालाई जेल पठाउनबाट बचाएर एकदमै ठुलो गल्ती गरिन् भन्ने जतिले यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यसै साथीहरू, यता सुशीलले मुनाको आमाले जे जे अरायो त्यसै अनुसार खेल खेलेका रहेछन्, तर सुशील र सन्देश मिलेर उल्टै मुनाको आमालाई भने फसाएर यो सबै कुराको पर्दाफास भने गरिसकेका छन् र सुशील भने मुनाको जीवनबाट सदा सदाको लागि गइसकेका छन्। मुनाको र सुशीलको भने डिभोर्स पनि भइसकेको छ र चन्द्रे र मुना भने अहिले एक भएका छन्। तर मुनाको आमाले फेरि पनि चन्द्रे र मुनालाई छुटाउने काम भने अवश्य पनि गर्नेवाला छन्। साथीहरू, चन्द्रे र मुना एक भएको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि चन्द्रे र मुना एक भएको देखेर खुसी हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै तपाईँहरूले यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।